कलाकार हुनुहुन्छ श्रेया श्रेष्ठ, अस्मिता श्रेष्ठ, रिया श्रेष्ठ, आरुषि मास्के, अनुष्का ताम्राकारज्यू।
कौमारी रक्तवर्णभा शक्तिहस्ता भयानकी त्रिनेत्रा यौवनाङ्गी च नमामि शिखिवाहिनी। त्रिनेत्रा यौवनाङ्गी च नमामि शिखिवाहिनी। आहा आरुणा आबदना। कौमारी देवी।
भाइ बहिनीज्यूहरूलाई।
धन्यवाद। हाम्रा इटहरीका नानीहरूले तपाईहरुलाई मन सन्तोष पारेर जानुभएको छ। कस्तो लागिरहेछ यहाँहरूलाई? अब यहाँहरूले ब्यान्ड बाजा अब विदेशी ब्यान्ड बाजा बजाउनु पर्ने छैन। स्वदेशी ब्यान्ड बाजा तपाईहरुको अगाडि हामीले तयार गरिदिइसकेको छौँ। जुन गत साल यहाँहरू सामुन्ने हामीले बाचा गरेका थियौँ, गत साल हामीले यहाँहरू सामुन्ने बाचा गरेका थियौँ, यसपटक तपाईहरु सामुन्ने हामीले बाँसुरी ब्यान्ड बाजा तयार गरिदिइसकेका छौँ। धरानमा त्यो पनि धेरै कम छ। यहाँ त हामीले ढेमे बाजामा नेवारी ब्यान्ड बाजा हामीले बजाउँदै आएका छौँ। अब हामी कार्यक्रम सञ्चालनको लागि यस कार्यक्रमका सञ्चालिका ममता शाक्यज्यूलाई स्टेजमा बोलाउन चाहन्छु। धन्यवाद।
अब राष्ट्रिय गान नेपाली टिकटकको कलाकारहरूलाई स्टेजमा आइदिनु हुन आग्रह गर्दछु। आयुष्मान श्रेष्ठ कलाकार हुनुहुन्छ, आयुष्मान बज्राचार्य, शिरीष ताम्राकार, प्ररोज श्रेष्ठ, रिया शाक्य, सज्जा श्रेष्ठ, अनुष्का ताम्राकार, श्रेया श्रेष्ठ, करुणा ताम्राकार, निर्जना श्रेष्ठ, सज्जा श्रेष्ठ, अस्मिता श्रेष्ठ, श्रीविका गुबाजी। यसपछि चकरघटीका नेवा सांस्कृतिक पूजा नेवा समाजबाट प्रस्तुति हुने भएको हुँदाखेरि नेवा सांस्कृतिक पूजा चकरघटीकोलाई नेवा सांस्कृतिक चकरघटीको कलाकारज्यूहरूलाई तयारी अवस्थामा रहिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
बहिनीज्यूहरूलाई, कलाकार भाइ बहिनीज्यूहरूलाई। अब चकरघटीका नेवाः समाजबाट प्रस्तुति हुन गइरहेको नृत्य नेवार समाज सांस्कृतिक पूजा, नेवाः सांस्कृतिक पूजा चकरघटीका भाइ बहिनीहरूलाई स्टेजमा आइदिन हुन हार्दिक अनुरोध गर्दछु।
नेवाः समाज चक्रघटीको पालो आएको छ। चक्रघटीको नानीहरू छिटो अगाडि आइदिनु होला। त्योभन्दा अगाडि एक मिनट यहाँहरूसँग फेरि पनि गफ गरिहालौँ है। एउटा कविता भनिदिउँ, ताली पिट्ने हो कि होइन यहाँहरूले? भर्खर टुसा लागेका मुनाहरूलाई, भर्खर टुसा लागेका मुनाहरूलाई आउन हामी संरक्षण गरौँ, आउन हामी संरक्षण गरौँ। दुई थप्पडी प्रोत्साहनले मिल्छ भने गडगडाट तालीले स्वागत गरौँ। यसो भन्दै बराल ज्वेलरका प्रबन्धक श्री मानबहादुर धियालीज्यूलाई स्वागत तथा सम्मान सहित विशिष्ट सम्मान गरिन्छ। धन्यवाद।
नेवाः सांस्कृतिक चकरघटीका प्रस्तुता हुनुहुन्छ राई जातिका साकेला नृत्य। यसका कलाकार हुनुहुन्छ रोहित, अरुण, कुशल, गोकुल, अनिता, रिस्ता, एलिसा, सारिका। यस नाचको बारेमा नेवाः समाज चकरघटीका अध्यक्षज्यूले हजुरहरूलाई यसको बारेमा केही शब्द बोलिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
नमस्ते धरान। ज्वजलपा। यस नेवाः सांस्कृतिक उत्थान मञ्चद्वारा आयोजना गरिएको 2076 सालको माता पञ्चकुमारी नृत्यमा सहभागी हुनुभएका सम्पूर्ण दर्शकवृन्द, दाजुभाइ दिदीबहिनीहरू, कलाकार भाइबहिनीहरू, यहाँ उपस्थित हुनुभएका प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथिज्यूहरू, पत्रकार मित्रहरू अनि सुरक्षाकर्मी मित्रहरू र तमाम दर्शकवृन्दहरूमा हामीले गत वर्ष पनि यसै स्टेजमा हामीले विभिन्न सांस्कृतिक नृत्यहरू देखाएका थियौँ। हामीहरू नेपाली संस्कृतिका धनी छौँ। एक आपसमा एउटाको संस्कृति अर्कोले अवलम्बन गर्ने र अर्कोको संस्कृति अर्कोले, सबै जातिको संस्कार र संस्कृति समान छ। तर पनि हामी संस्कार संस्कृतिका धनी नेपालीहरू हाम्रो संस्कार संस्कृतिलाई बिर्सेर अर्काको संस्कार संस्कृतिहरू अवलम्बन गरिरहेका छौँ। यो बिर्सेको संस्कृतिलाई सबै जातिले आफ्नो ढङ्गबाट आफ्नो संस्कार संस्कृति जगेर्ना गरौँ र हामी यो नेवाः सांस्कृतिक उत्थान मञ्चले आयोजना गरेको कार्यक्रम भए पनि, हामी नेवार समाजबाट आएको भए पनि हामीले पूर्वाञ्चलमा अत्यन्तै ख्यातिप्राप्त नृत्य, पूर्वाञ्चलमा बहुत मन पराइएको र बढीभन्दा बढी बसोबास भएको राई जातिले मनाउने, राई जातिले नाच्ने साकेला नृत्य लिएर आएका छौँ। हामी नेवारहरूको संस्कार संस्कृतिको नृत्यहरू हजुरहरूले देखिसक्नु भएको छ। अरू पनि यहाँ धरानका कलाकार भाइ बहिनीहरूले प्रस्तुत गर्नुहुनेछ। पोहोरको साल हामीले नेवारी नृत्य लिएका थियौँ। यसपालि हामीले किराँत राई दाजुभाइहरूले प्रस्तुत गर्नुहुने, उहाँहरूले नाच्नुहुने साकेला नृत्य लिएर आएका छौँ।
मलाई आशा छ हजुरहरूले मन पराइदिनु हुनेछ, गडगडाट तालीद्वारा स्वागत गरिदिनु हुनेछ। अनि हजुरहरूको हामीलाई सल्लाह र सुझाव भएमा अर्को वर्ष आउँदाखेरि हजुरहरूले हौसला दिनु भएमा अन्य जात जाति र टाइम भएमा अरू जात जातिको हामीसँग छ त्यो प्रस्तुत गर्ने अनुमति माग्दै म नेवा समाज चक्रघटीका अध्यक्ष र नेवा देदबु जिल्ला कार्य समितिको सदस्य टीका प्रसाद श्रेष्ठ हजुरहरूसँग यो नृत्य छोड्दै म बिदा हुन चाहे। धन्यवाद।
धन्यवाद नेवार समाज चक्रगतिका अध्यक्ष श्री टीका प्रसाद सेनज्यूलाई। अब हामी कार्यक्रमको चरणमा अगाडि बढाउँदैछौँ। साकेला नृत्य। ताली बजेन, ताली आइयो। धन्यवाद।
सम्झेर सुम्निमा रानीलाई हो, सम्झेर परुहङ राजालाई।
सम्झेर सुम्निमा रानीलाई हो, सम्झेर परुहङ राजालाई।
नाचीमा दिउन ए है फनफनी, ए है फनफनी। पितृलाई राखे शिरमाथि हो शिरमाथि, उनको फलाथि। सै सै ला हो सै सै ला, ए लै हो बरी लै, ए लै हो बरी लै। नाचौँ सेउली भाँचेर, नबोले पनि हाँसेर।
नाचौँला सेउली भाँचेर, नबोले पनि हाँसेर।
एउटै चेली एउटै तालमा, एउटै तालमा। फन्कनी माला गाँसेर, गाँसेर हातैमा कोही बोकेर सै सैला हो सै सैला बेनी लै हो बरी लै बेनी लै हो बरी लै। प्रकृतिको पुजारी किराँतीको किनारी साई साई साई। मैया ए चेली मायामा कियामा हो भेट भयो सकेला थालैमा।
चेली र माइती धेरैमा भेट भयो सकेला
जोगाउँ हाम्रो ए है संस्कृति, ए है संस्कृति। हामी हो नौला किराँती हो किराँती, यही भूमिको सन्तति। सै सैला हो सै सैला बेनी लै हो बरी लै बेनी लै हो बरी लै।
कस्तो लाग्यो? खोइ त ताली गाँठे। भाइ बहिनीहरू यत्रो उफ्रिनु भयो, नाच्नुभयो, हजुरहरूलाई रोमाञ्च मनोरञ्जन दिनुभयो। तपाईँहरू जब ताली दिन चाहिँ यत्रो कन्जुसाइ गर्नुहुन्छ। हजुरहरूको समक्ष हामी अन्य प्रस्तुतिहरू पनि हामीसँग छ। हुन त यहाँ समयको पाबन्दी छ, सबै देखाउन सकिँदैन होला। हामीसँग तामाङ पनि छ, हामीसँग नेवार पनि छ, राई त प्रस्तुत गऱ्यौँ, हामीसँग मगरको गुरुङको पनि छ, अनि झाँगडको पनि छ। तर के गर्नु, समयको पाबन्दीले गर्दा हामीले मात्रै सबै देखाउन भएन। तर हजुरहरूको समक्ष बाचा गर्न चाहन्छु, आउने दिनहरूमा, आगामी वर्षहरूमा यहाँ सञ्चालक अथवा यो कार्यक्रम पस्किनुहुने यहाँ न्याय देदबु तथा नेवार सांस्कृतिक उत्थान मञ्चको समय मागेर हामीले हजुरहरूलाई भरपुर मनोरञ्जन दिने भन्ने बाचा गर्दै म यहाँबाट फेरि बिदा हुन चाहन्छु। धन्यवाद, जोजोलुबा, नमस्कार। एकचोटि पुनः ताली गरिदिनु त। धन्यवाद।
धन्यवाद चकरघटीका कलाकारज्यूहरूलाई। अब नृत्य रहेको छ भैरव डान्स। भैरव काली देउताको डान्स रहेको हुँदाखेरि भैरव कालीको किंवदन्तीबारे प्रश्न दिनलाई यस संस्थाका संस्थापक अध्यक्ष श्री नवीन किशोर तमरज्यूलाई हार्दिक अनुरोध गर्दछु।
फेरि पनि यहाँहरू सामुन्ने काली भैरव सम्बन्धित जानकारी दिन यहाँहरू समक्ष उपस्थित भएको छु। काली भैरव जुन यो नृत्य लगभग 500 वर्षै पुरानो मानिन्छ। काली भैरवको प्रेम, यो काली भैरवको सानो प्रेम, काली भैरवको सानो प्रेम कथा यहाँहरू समक्ष प्रस्तुत हुँदैछ। राजा एलेम्बरका सुपुत्र पब एक ज्यापुनीसँग ज्यापुको भेषमा गई प्रेम गर्दथे। एक दिन घरको दैलोमा साडी सुकाइरहेको अवस्था समयमा घरभित्र भैरव पस्न आनाकानी गरेको कारण ज्यापुनीले शङ्का गरी तिमी को हौ भन्ने क्रममा डरलाग्दो भैरव स्वरूप देखाउँदा डरले भैरवले दिएको चामल छर्न बिर्सेको र सोही समय बिहान हुन लागेको कारण हतार पतार लुक्ने क्रममा अहिलेको टेकु पछाडि भैरवको स्थानको झ्याङमा गई लुकेर बसेको र सही स्थानमा ज्यापुनी केटी पनि सिद्ध भई बसेको किंवदन्तीमा उल्लेख छ। उहाँहरूले गर्नुभएको चोखो प्रेम, उहाँहरूले गर्नुभएको चोखो प्रेमको प्रति, उहाँहरूले गर्नुभएको चोखो प्रेमको प्रति चोखो प्रेम नै स्वस्थ जीवन हो भन्ने परिचय उहाँहरूले दिनु खोज्नु भएको छ। जुन यो प्रेम कथाको लागि विभिन्न स्थान, विभिन्न जग्गामा अर्थात् विभिन्न क्षेत्रमा धेरै ठाउँबाट यसको कथाहरू हामीले सुन्न पाइरहेका छौँ, देख्न पाइरहेका छौँ। जीवनमा प्रेम सिवाय अरू केही पनि छैन। जीवनमा प्रेम गर्नु सिक्यौँ भने, जीवनलाई प्रेम गर्नु सिक्यौँ भने हामी सधैँ सधैँ सबैको अगाडि अमर रहनेछौँ। हामी एक आपसमा झगडा गरेर बस्यौँ भने कहिले पनि हामी अगाडि बढ्न सक्दैनौँ। एक त लोग्ने स्वास्नी नै हामी एक ठाउँमा बस्न सक्दैनौँ। अहिलेको पारपाचुके दिन पर दिन बढ्दै गएको पारपाचुकेले हामी बिच धेरै नै विखण्डनहरू आइरहेको छ। त्यसलाई एकाग्र रूप दिन अथवा प्रेमको स्वरूप काली भैरव यहाँहरू सामान्य प्रस्तुत गर्न गइरहेको छु। आज्ञा दिनुहोस् काली भैरव। जोरदार तालीले स्वागत गर्नुहोला, किनभने यो धेरै नै महँगो नृत्य हो। जुन नृत्य सिकाउन, यो नृत्य सिकाउने क्रममा हाम्रा नेवाः देय् दबू केन्द्रीय सदस्य लक्ष्मी शाक्यले सिकाउनु भएको थियो र त्यसलाई फेरि पनि यस संस्थाका प्रशिक्षक श्रीविका गुभाजुले विचरण गर्नुभएको छ र यसको लागि हामी यस संस्थाका प्रशिक्षक श्रीविका गुभाजुलाई र नेवाः देय् दबू केन्द्रीय सदस्य लक्ष्मी शाक्यज्यूलाई धेरै धेरै धन्यवाद दिँदै कार्यक्रम प्रस्तुतका लागि कलाकार भाइ बहिनीहरूलाई आग्रह गर्दछु। धन्यवाद।
भैरवकाली नाचको अगाडि एकपल्ट आसन ग्रहणको क्रम रहेको हुँदा नेवाः देय् दबू रामेछापको अध्यक्ष श्री अनिल लेखानी श्रेष्ठज्यूको उपस्थिति रहेको हुँदा उहाँलाई अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी बरा ज्वेलरी इन्डस्ट्रिजका प्रबन्धक श्री मानबहादुर दियारजीको पनि उपस्थित रहेको हुँदा उहाँलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। प्रस्तुत छ भैरवकाली। भैरवकालीका कलाकार हुनुहुन्छ दिपेश तुलाधर, जेनिसा श्रेष्ठज्यू।
धन्यवाद कालभैरवका कलाकार जेनिसा श्रेष्ठ, दिपेश तुलाधरज्यूलाई। नाचलाई एकछिन थाती राख्दै प्रदेश संयोजक 1 नम्बर, प्रदेश संयोजक प्रदेश नम्बर 1 का नेपाल प्रज्ञा प्रतिष्ठान केन्द्रीय वरिष्ठ कलाकार एवं समीक्षक तीर्थ निरौलाज्यूको आफ्नो भनाइ राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। आफ्नो धर्म, संस्कृति र कलालाई माया, सम्मान र सम्वर्धन गरौँ भन्ने नारामा जुन यो नेवा सांस्कृतिक उत्थान मञ्चले सुरुकालदेखि, आफ्नो स्थापना कालदेखि विविध कार्यक्रमहरू, सांस्कृतिक कार्यक्रमहरू पहिचान दिलाउने, नेपालीपनलाई पहिचान दिलाउने विविध किसिमका कार्यक्रमहरू, नृत्य, सङ्गीत, कला यावत पक्षहरूलाई चाहिँ आफ्नो जुन किसिमले प्रस्तुत गरिरहेछ। यसै अन्तर्गत माता पञ्चकुमारी नृत्य 2076 अन्तर्गत जुन यो हेरियो, यो संस्कृति भने बित्तिकै हामी के बुझ्नु जरुरी छ भने यहाँ अब अहिले अलि धेरै समय पनि व्यतीत भइसकेको छ र म धेरै भूमिकाहरू बाँध्न चाहन्न र प्रमुख अतिथिज्यू जो हिँडिसक्नुभयो, कार्यवाहक मेयर मन्जु भण्डारीज्यू र त्यस्तै यहाँ सभापतित्व गर्नुभएका, यस मञ्चमा सभापति, यस कार्यक्रममा सभापति गर्नुभएको, सभापतित्व गर्नुभएको उहाँलाई यी सँगसँगै र जुन प्रतिनिधिहरू यहाँ पाल्नु भएको छ उहाँहरूलाई पनि मेरो सादर नमस्कार म भन्न टक्र्याउँदछु। यसै क्रममा संस्कृति भन्ने बित्तिकै जहाँ सभ्यता संस्कृति बिना चाहिँ देश नै हुँदैन। जहाँ सभ्यता र संस्कृति छ त्यहाँ नै देश फलीभूत भएको अवस्था देखिन्छ। कल्चर एकदम इसेन्सियल हो। जुन कल्चरमा चाहिँ हाम्रो नेपालीपन, नेपालीत्व झल्किन्छ। जहाँ कल्चर छैन, जहाँ संस्कृति छैन, सभ्यता त्यहाँ हुँदैन, त्यहाँ नेपालीपन हुँदैन, नेपाली भन्ने देश भन्ने नै हुँदैन। देश हुन पहिला संस्कृति हुनु पर्यो र संस्कृति सँगसँगै देश हुन्छ, देश भएपछि हामी हुन्छौँ अथवा जनता हुन्छ, त्यहाँका रहन्छ, त्यहाँ बस्ने मान्छेहरू हुन्छ भने जस्तै। र हामीले यो संस्कृति, कला, सङ्गीत, साहित्य, लोककला, नृत्यकलालाई यसको टेवा दिने हैसियतमा टेवा कसरी पुर्याउने, यसलाई कसरी विकास, विस्तार, प्रवर्धन र सम्वर्धन गर्ने भन्ने लक्ष्यमा नै यी विविध किसिमका मञ्चहरू, संस्थाहरू गठन हुँदै आएका छन्। यस अन्तर्गत निकै राम्रो काम देखिएको, देखाइएको र नियमित रूपमा गरिरहेको हाम्रो नेवा हाम्रो जुन सांस्कृतिक उत्थान मञ्च छ, यसले गरिरहेको मैले आभास पाएको छु। र यसलाई चाहिँ यतिले मात्रै, एउटा मञ्चले मात्रै होस्ट गरेर अथवा कोसिस गरेर, प्रयत्न गरेर हुनेवाला छैन। यसको लागि राष्ट्रिय रूपमै, यसको लागि क्षेत्रगत रूपमै, यसको लागि स्थानीय रूपमा चाहिँ सरकारी निकायहरूबाट पनि, जनप्रतिनिधिहरूबाट पनि, या जो जो सम्बन्धित व्यक्तित्वहरू छ उहाँहरूले पनि यसमा चासो देखाउनु पर्ने देखिन्छ। र यसै क्रमको सिलसिलामा हामीले जस्तो काठमाडौँमा संस्कृतिलाई नै विकास। संस्कृति भन्ने बित्तिकै सबै कुराको थलो, सबै कुरा त्यसभित्र समेटिएको छ, कला समेटिएको छ, पौराणिक कला, फोक कलाहरू पनि समेटिएको हुन्छ, आधुनिक कलाहरू समेटिएको हुन्छ, इतिहासका कुराहरू समेटिएका हुन्छन् र जहाँ सबै कुरा चाहिँ अटाइएको छ, यसलाई चाहिँ हामीले विकास गर्न, उत्थान गर्न, अगाडि बढाउन त एकदमै जरुरी छ भन्ने मान्यतामै यो मञ्च अगाडि बढिरहेको मैले आभास पाएको छु। र यसै क्रममा जुन आज यो कार्यक्रमहरू प्रस्तुत भए, आज माता पञ्चकुमारी नृत्य जुन सम्पन्न भइरहेको छ, यसले पनि केही यसमा बल पुगेको छ भन्ने मैले महसुस गरेको छु। र यसलाई मेरो तर्फबाट के छ भने संस्थागत रूपबाट, मञ्चको हैसियतबाट या अरू कुनै किसिमले मात्रै गरेर पनि यसले यसको लक्ष्य यसले प्राप्त गर्न नसक्ला। त्यसैले चाहिँ सरकारी स्तरबाट, क्षेत्रीय स्तरबाट, स्थानीय स्तरबाट पनि यसलाई सपोर्ट हुन आवश्यक छ भन्ने मेरो मान्यता हो। र त्यही भएर नै केन्द्रमा हामीले ललित कला प्रज्ञा प्रतिष्ठान, नृत्य सङ्गीत प्रज्ञा प्रतिष्ठान र साहित्य प्रज्ञा प्रतिष्ठान भन्ने छुट्टा छुट्टै प्रज्ञा प्रतिष्ठानहरू स्थापना गऱ्यौँ, जसलाई स्थापना गर्न धेरै हामीले प्रयत्न गर्नु पर्यो, धेरै सङ्घर्षहरूको कथाहरू बुझ्नु पर्यो र जुन अहिले चलायमान भइरहेको छ त्यही सँगसँगै अहिले चाहिँ प्रदेश सरकारले पनि यसलाई प्रज्ञा प्रतिष्ठानलाई कुन रूपमा लाने, कुन किसिमको प्रज्ञा प्रतिष्ठान बनाउने एक्सर्साइजमै पाएको मैले आभास गरेको छु। म त्यहाँ हुँदा म जो यो संयोजकको रूपमा कार्यरत हुँदा पनि कार्यदलमा म थिएँ। त्यो कार्यदलमा मैले के देखेँ भने जो काठमाडौँ जस्तो हैसियतमा त हामीले गर्न सक्ने अवस्था भएन प्रदेशमा, तर पनि हामीले चाहिँ सम्पूर्ण विधाहरूलाई चाहिँ समेटेर एउटा छुट्टै प्रज्ञा प्रतिष्ठान होस् या अरू कुनै नामको होस्, जुन यो सांस्कृतिक सभ्यता र संस्कृति झल्काउने किसिमको, विकास गर्ने किसिमको चाहिँ मान्यतामा एउटा समेत हामीले गठन गर्नुपर्छ, हुनुपर्छ यहाँ भन्ने आभास पाएरै म पनि त्यसमा लागेको थिएँ र हामीले सफलताका साथ सञ्चालन गऱ्यौँ। र यस्तै यो हाम्रो जुन सभ्यता र संस्कृतिका कुराहरू छन् यो चाहिँ समेटिनुपर्छ। कला भन्ने बित्तिकै हामीले चित्र या अरू कुनै सङ्गीत नाट्य मात्रै होइन, यो त हाम्रो पहिचानका कुराहरू, हाम्रो पहिचान पनि यसमा जोडिएको छ, हाम्रो समाजको पहिचान जोडिएको छ, जातको पहिचान जोडिएको छ। यस कारणले पनि यो पनि समेटिनुपर्छ भन्ने मेरो चाहिँ भनाइ रहेको छ, मेरो चाहिँ मान्यता रहेको छ। त्यही अन्तर्गत त्यही भनाइलाई आत्मसात गर्दै हामीले केही कामहरू गऱ्यौँ। म त्यहाँ हुँदा जो गऱ्यौँ र त्यसको प्रतिवेदन म आफैले स्वयंले बनाएर बुझाएँ पनि। र अब भोलिको दिनमा यसको लागि ऐन निर्माण गर्नुपर्ने हुन्छ, कानुन बन्नुपर्ने हुन्छ। कानुन जब बनिसकेपछि कानुनलाई टेकेर अनि के गर्ने भन्ने त्यसपछिका कुराहरू, पाटाहरू अझै बाँकी छन्, त्यो चलिरहेको छ। यति भन्दै अब चाहिँ मञ्चको हैसियतमा मात्रै या सङ्घ संस्थानको हैसियतबाट मात्रै या व्यक्तिगत तौर तरिकाबाट साथ र सहयोग भएर मात्रै पनि यस्ता संस्कारका कुराहरू, संस्कृतिका कुराहरू, यस्ता सभ्यताका कुराहरू अगाडि बढ्न सक्दैनन्। यसको लागि चाहिँ राज्य स्तरबाट पनि पहल हुनुपर्दछ भन्ने मेरो मान्यता हो, मेरो विचार हो। र जनप्रतिनिधिहरूले पनि यसमा चासो दिनु पर्यो। बुझ्ने पहिलो कुरो त जनप्रतिनिधिहरूले बुझ्ने कोसिस गर्नु पर्यो। जब बुझिन्छ त्यसपछि मात्रै यसको मर्म र अब मर्मलाई, यसको वेदनालाई बुझ्न सक्दछ। जब बुझिएन भने यसको वेदना कस्तो किसिमको हुन्छ, यसको वेदना, संवेदना, भावना भन्ने कुरो बुझ्न सकिँदैन। यति भन्दै म मेरो सानो यो समय पनि अभाव छ, धेरै म कुरा गर्न चाहन्न, धेरै भन्न चाहन्न, दुई शब्द यही टुङ्ग्याउँछु। यसको लागि धन्यवाद।
धन्यवाद। केन्द्रीय वरिष्ठ कलाकार तीर्थ निरौलाज्यूले आफ्नो भनाइ राखेर गइसक्नु भएको छ। त्यसै गरी अतिथि आसनको क्रममा प्रदेश नम्बर 1 समिति सल्लाहकार श्री राजीव हलवाईज्यूको पनि उपस्थित भएको हुँदा उहाँलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अबको प्रस्तुता रहेको छ नेवारी नृत्य मस्यु जित छुजु छुजु, थाहा छैन मलाई के भयो के भयो, यसका कलाकार हुनुहुन्छ रिया साक्य, करुणा ताम्राकार। धन्यवाद कलाकार भाइ बहिनीहरूलाई। एउटा सानो सूचना, हाम्रो स्टेजको अगाडि हाम्रो सहयोगीदाता जोगी आइसक्रिमको स्टल रहेको हुँदा उहाँहरूको आइसक्रिम बिक्री वितरण भइरहेको यहाँहरू समक्ष जानकारी गराउन चाहन्छु। धरान प्रज्ञा प्रतिष्ठानका संयोजक अम्बिका साम्बा हाम्बेज्यूलाई आफ्नो छोटो भनाइ राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
माता पञ्चकन्या पञ्चकुमारी नृत्य कार्यक्रम 2076 का अध्यक्ष महोदय, उपस्थित विशिष्ट पाहुनाहरू, प्रमुख अतिथिज्यू अनि नेवा आदरणीय दाजुभाइ दिदीबहिनीहरू, र यो कार्यक्रममा धेरै कुराहरू भन्नुभन्दा पनि यहाँ नृत्यहरू हेर्नै मलाई साह्रै मन लागेको छ। म नेवारलाई यसरी बुझ्छु, काठमाडौँमा गएर हेर्दा पढ्दा बस्दा काठमाडौँको सबै पर्यटकहरू हेर्न आउँदा रहेछन् नेवारकै कलाहरू, घर घरमा बुट्टाहरू, सबै कुराहरू नेवारले गरेको मैले पाएको छु। त्यसैले कलामा नेवारी नेपालमा सबैभन्दा अगाडि मैले देखेको छु। आजको यो नृत्यहरू हेर्दा पनि मैले नदेखेका कुराहरू देख्न पाएँ, मलाई धेरै खुसी लाग्यो। त्यसमाथि पनि एउटा माता काली र त्यसको नाच साह्रै राम्रो लाग्यो। यहाँ कुराहरू के के आयो भन्दाखेरि यो कुनै पनि जातिको पहिचान भनेको म एउटा कुरा भन्न चाहन्छु कि हामी नेपालमा हिन्दू क्षेत्री बाहुनको घर अगाडि पुग्दा तुलसीको मठ हुन्छ, यो बौद्ध धर्मावलम्बीहरूको घर अगाडि पुग्दा ठुलो के अरे यो झन्डा देखिन्छ, नेवारहरूको घर अगाडि पुग्दा लिपेर बिहानै पूजा गरेको देखिन्छ। यो पहिचान हो। यो पहिचानको लागि के गर्न जरुरी छ भन्दाखेरि यहाँ धेरै अहिले एउटा मात्रै छुजु छुजु भन्ने मैले सुने। भाषा त तपाईँ नेवार जातिहरू, म धनकुटा पनि बसेँ, धरान पनि बसेँ, काठमाडौँ पनि बसेँ। काठमाडौँमा त नेवारी भाषा नबोली त सन्चै हुँदैन थियो। कोही किन जान्दा किनभने गुली भनेपछि छर्का नेर्का पेर्का भनेर कुरा आउँथ्यो। धनकुटामा पुग्दाखेरि के देख्यो भन्दाखेरि ए मचा मचा धनुवा ए काठमाडौँ छुट्याएको भनेर नेपाली मिसाएर पनि बोलेको देखियो। तर यहाँ धरानमा म त्यति बोलेको देख्दिनँ, सुन्दिनँ। र मेरो अनुरोध के भने यहाँहरूले पनि नेवारी भाषा आफ्नो भाषा चाहिँ बोल्नुहोला, किनभने भाषा भएन भने केही पनि हुँदैन। कसैले चिन्नु छ भने उसको भाषा महत्त्वपूर्ण हुन्छ, कसैले समाप्त गर्नु छ भने सबभन्दा पहिले उसको भाषा सिद्ध्याउनु पर्छ, अनि उसको संस्कृति सिद्ध्याउनु पर्छ, अनि ऊ आफ्नो पहिचान दिन सक्दैन। त्यसैले म अनुरोध गर्छु, भाषा यहाँहरूले बोल्नुहोला, संस्कार संस्कृति अगाडि लानुपर्छ, म यहाँलाई निवेदन गर्छु। र यो अघि हाम्रा तीर्थजीले भनेको कुराहरूमा मलाई राम्रो लाग्यो। यस्तो कार्यक्रमहरू गर्दाखेरि यहाँ साधारण कुरा देखिन्छ, तर यहाँ धेरै खर्च हुन्छ। एउटा नाच सिकाउँदै पनि 15-20 दिन 50 दिन लाग्छ। अनि यसको लागि एउटा सिँगै यो नेवारी यो दबु संस्थाले मात्रै नभएर यहाँको स्थानीय सरकार, प्रदेश सरकारले पनि सहयोग गर्नुपर्छ। अब यसमा हाम्रो धरानमा पनि, धरान स्थानीय सरकारले पनि यो संस्थालाई यो कार्यक्रममा पोहोर त हामीले दिन सकेका थिएनौँ। यो साल हामीले सानो यहाँ सहयोग हामीले दिएका छौँ, किनभने यो भाषा, साहित्य, कला र संस्कृतिको उत्थान होस् भन्ने यसको उद्देश्य थियो। र म धेरै कुराहरू नबोलिकन आउने दिनहरूमा पनि हाम्रो यो नेवाः दबू संस्थाले यस्तै कार्यक्रमहरू अगाडि बढाउँदै माने लैजाओस् र सहयोग गर्ने ठाउँबाट सहयोग हुन्छ। यसपालि पनि स्थानीय सरकारले सहयोग गरेको यहाँहरूले म अनुरोध गर्दै मेरो आफ्नो भनाइ म यहीँ टुङ्ग्याउन चाहन्छु। नमस्कार।
धन्यवाद नेपाल प्रज्ञा प्रतिष्ठानका संयोजक अम्बिका चाम्पाहाम्बेज्यूलाई मायाको चिनो प्रदान गरिदिनु हुन यस संस्थाका कार्याध्यक्ष सलमा जोशीज्यूलाई स्टेजमा आए मायाको चिनो वितरण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। मायाको चिन्ह वितरण गरिदिनु हुन यस संस्थाका मूल संयोजक बसन्त श्रेष्ठज्यूलाई पनि मायाको चिन्ह वितरण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। मायाको चिन्ह ग्रहण गरिदिनु हुन उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालय हुनुहुन्न, प्रमुख अतिथिज्यू पनि हुनुहुन्न। माननीय सभासद श्री सावित्री जोशीज्यू पनि हुनुहुन्न। विशिष्ट नेवाः देय् दबू सल्लाहकार श्री सरल कायस्थज्यू पनि। बरा ज्वेलरी इन्डस्ट्रिजका प्रबन्धक मानबहादुर दियारीज्यूलाई पनि मायाको चिन्ह लिइदिन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। नेकपा नगर सचिव सुदर्शन श्रेष्ठज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। मायाको चिन्ह ग्रहण गरिदिनु हुन सूर्य मेटल इन्डस्ट्रिज प्राइभेट लिमिटेडलाई पनि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी पूर्णलक्ष्मी मेटलका प्रोपाइटर प्रबन्धक पूर्णलक्ष्मी तुलाधरज्यूलाई पनि मायाको चिन्ह ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। एसबिआई ब्याङ्कका प्रतिनिधि कोही हुनुहुन्छ भने उहाँलाई पनि मायाको चिन्ह ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। एसबिआई ब्याङ्कका प्रतिनिधि। त्यसै गरी बिनु श्रेष्ठज्यूलाई पनि मायाको चिन्ह ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। बिनु श्रेष्ठज्यूलाई पनि मायाको चिन्ह ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। भएको महसुस भएको छ। जोली आइसक्रिमका प्रतिनिधिज्यूलाई पनि मायाको चिन्ह ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। मायाको चिन्हलाई थाती राख्दै फेरि हाम्रो एउटा एकाङ्की नाटक सुरु हुन गइरहेको छ। एकाङ्की नाटकको कलाकार हुनुहुन्छ निर्मला पन्त, कलाकार तथा हत्याकाण्ड सम्बन्धी कलाकार प्रयोजन नृत्य वाटिका डान्स सेन्टरबाट प्रस्तुत हुन गइरहेको एकाङ्की नाटकलाई प्रस्तुत गरिदिनु हुन हार्दिक गर्दछु। धन्यवाद। यस कार्यक्रमका मूल संयोजक बसन्त श्रेष्ठज्यूलाई।
अब यहाँहरूबीच अत्यन्तै मार्मिक भन्दा नि मार्मिक एउटा जुन हाम्रो मनभित्रको त्रास जुन छ, हामीले आफ्नो छोराछोरी भन्दा पनि चेलीहरूलाई बचाउन सकिरहेका छैनौँ। यस सम्बन्धी सान्दर्भिक एउटा एकाङ्की नृत्य, निर्मला पन्त सम्बन्धी एकाङ्की नृत्य यहाँहरू समक्ष प्रस्तुत गर्दैछौँ। जोरदार तालीले स्वागत गर्नुहोस्।
डडेलधुरा तितेपुर थियो जन्म गाउँ, डडेलधुरा तितेपुर थियो जन्म गाउँ। अहिले बस्दै आएकी थिइन् भीमदत्त ठाउँ, अहिले बस्दै आएकी थिइन् भीमदत्त ठाउँ। छोरीहरू पनि सार सरस्वती पन्त, माइली छोरी सुकुमारी निर्मला पन्त। आमाको नाम दुर्गा देवी, पिताले राजा। सारङ्गीमा सुनाउँदैछु त्यही घटना आज। गाए गीत समाजको लागि, गल्ती भए माफ पाऊँ दाजुभाइ। बाबु बस्ने पहाड गाउँमा अर्कै आमासँग, तिनटी छोरी कञ्चनपुरमा आफ्नै आमासँग, तिनटी छोरी कञ्चनपुरमा आफ्नै आमासँग। 2075 साल साउन 10 का दिन निर्दयीले ज्यानै लिए बिना कारण किन। मानिसको दुई तिने चोलामा गयो परान खडे खोलामा। आमा गर्थिन् सानो तिनो चटपटेको व्यापार, छोरीहरूको सपनालाई बनाउन साकार। कक्षा 9 निर्मलाको उमेर थियो 13, कलकलाउँदो जीवन उनको गयो त्यसै खेर। गीत गाउँछु सारङ्गी रेटेर, त्यसै रोयो यो घटना देखेर। साउन 10मा आमा गइन् इन्डियातिर, छोरी हिँडिन् होमवर्क गर्न साथीको घरतिर। बेलुकासम्म छोरी आउने कुनै चालचुल छैन, गाउँघरमा सोद्धा खोज्दा अतो पतो छैन। साथी घरमा खोज्दा पनि अतो पतो छैन। भोलिपल्ट 6 बजे बिहान खबर फैल्यो गाउँमा, घोप्टो परे एउटा लास उखु बारी छेउमा। त्यतिखेर आमालाई कस्तो भो, पहाड ढली थिचेको जस्तो भो। बायाँ सुरुवाल खोलेको थियो लास हेर्दाखेरि, बलात्कार गरी फाल्या रहेछ हेर पठै परे। खोला छेउमा साइकल थियो आधा डुबेको, रातभरिको छरीले किताब नभिजेको। चिसो हावा खप्तरमा चलेन, त्यो दिन गाउँमा चुलो आगो बलेन। तिमी नै हो हाम्रो रक्षक हजार बिन्ती गरी, सत्य के हो पत्ता लगाइदेऊ नेपाल प्रहरी। पोस्टमार्टममा बलात्कार गरेको नै देख्यो, घाँटी थिची थिची मार्या प्रमाण अनि भेट्यो। खुल्ला आकाश त्यो उड्ने चरीलाई, आमालाई फेर जिन्दगी भरि। 26 दिनमा पत्रकार सम्मेलन भयो, दिलीप सिंह भन्ने मान्छे प्रहरी खोरमा पाइयो। भदौ 5मा देशैभरि आन्दोलन चर्क्यो, दिलीप दोषी होइन रहेछ बिचमा घर फर्क्यो। भोजपुरको प्याउली पनि यस्तै भएको थियो पहिले, न्याय नपाई बाबु आमा रुँदै बसन् अहिले। दुर्व्यवहार नगरौँ नारीलाई, पीडा पर्छ जिन्दगीभरि। असुरक्षित छोरी चेली किन अनि साझ, असुरक्षित छोरी चेली किन अनि साझ। पापीहरूलाई झुन्डाइदेऊ टुँडी खेलको माझ, पापीहरूलाई झुन्डाइदेऊ टुँडी खेलको माझ। तिनै जस्तो छोरी चेली यसरी नै मर्छन्, फाँसी दिने कानुन हेरौँ कहिले पास गर्छन्, फाँसी दिने कानुन हेरौँ कहिले पास गर्छन्। गाए गीत समाजको लागि गल्ती भएमा पाउँ दाजुभाइ। पशुपतिमा सुनैको गजुर यस्तै घटना सुनाए हजुर, यस्तै घटना सुनाए हजुर।
धन्यवाद एकात्मिक नाटकका कलाकार भाइ बहिनीहरूलाई। अब नृत्य रहेको छ वर्षौँ माया। वर्षौँ माया भन्ने नृत्यको बोलको गीतमा वर्षौँ माया भन्ने बोलको गीतमा नृत्य कलाकार हुनुहुन्छ रिस्टा श्रेष्ठ, रिया शाक्य, निर्जला श्रेष्ठ, सज्जा श्रेष्ठ, करुणा ताम्राकार, स्नेहा उदास, आरुषि मास्के, दिया श्रेष्ठ। यस नृत्य पछाडि नेवाः सांस्कृतिक कलापुञ्जका कलाकार भाइ राज शाक्यबाट बाँसुरी प्रस्तुत हुने भएको हुँदा उहाँलाई पनि तयारी अवस्थामा रहिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
घाँस दाउरा बेला पात डल्ला परी परी, हुर्किएकी गाउँ गोरी मैने कल्पी छोरी। घाँस दाउरा बेला पात डल्ला परी परी, हुर्किएकी गाउँ गोरी मैने कल्पी छोरी। गर्छु माया हट्यो बादल, घिन बज्यो दिलमै मादल। गर्छु माया हट्यो बादल, घिन बज्यो दिलमै मादल।
फुरफुर कपाल राखिदेऊ न ओइ कान्छा दिलमै पोको पारेर, मेरो माया फेर नपाला। बर्स्यो माया हट्यो बादल, घिन बज्यो दिलमै मादल। बर्स्यो माया हट्यो बादल, घिन बज्यो दिलमै मादल। घिन बज्यो दिलमै मादल। घिन बज्यो दिलमै मादल। घिन बज्यो दिलमै मादल।
धन्यवाद कलाकार भाइ बहिनीहरूलाई। मन्तव्यको क्रम रहेको हुँदा बरा ज्वेलरी इन्डस्ट्रिज प्राइभेट लिमिटेडका प्रबन्धक मानबहादुर दियालीज्यूलाई आफ्नो भनाइ राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालिकाज्यू। यो माता पञ्चकुमारी नृत्य 2076 का आदरणीय सभाध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, विभिन्न राजनीतिक दल, नागरिक समाज, सङ्घ संस्थाका व्यक्तित्वहरू, विशेष गरेर यो आज यो भाषण शुभकामना भन्दा पनि विशेष गरेर मनोरञ्जनको कार्यक्रम, नृत्य र जनचेतनामूलक कार्यक्रम हेर्न हामी आतुर छौँ र जुन यो अवसर दिनुभयो, विशेष गरेर यो नेवाः सांस्कृतिक उत्थान मञ्चद्वारा आयोजित कार्यक्रम, यसका सम्पूर्ण टिमहरूप्रति हामी आभार व्यक्त गर्न चाहन्छु। म आभार व्यक्त गर्न चाहन्छु आफ्नो कला संस्कार संस्कृतिलाई जुन जगेर्ना गर्दै लोप हुन लागेको एउटा चाहिँ आफ्नो जातीय र विभिन्न जातीय संस्कार संस्कृतिका महत्त्वपूर्ण यो नृत्य मार्फत आफ्नो जातीय संस्कार संस्कृति झल्किने जुन महत्त्वपूर्ण कार्यक्रमको आयोजना गर्नुभएको छ, आयोजकप्रति म आभार व्यक्त गर्न चाहन्छु। र विशेष गरेर यो बराह ग्रुप अन्तर्गत जहिले पनि यहाँहरूले सकारात्मक सोचले गरिने कार्यक्रममा धेरै ठुलो साथ सहयोग हुन नसके पनि यहाँहरूले सकारात्मक सोचले गरिने कार्यक्रममा हाम्रो सदैव हातेमालो सहकार्य रहनेछ र रहिरहेको छ। र यो जुन 2076 सालको दीपावली, शुभ दीपावलीको आगमन हुन लागिरहेको छ, विभिन्न जातीय पर्वहरूको आगमन हुन लागिरहेको छ। यस अवसरमा सम्पूर्ण देश तथा प्रवासमा रहनुभएका आदरणीय शुभचिन्तक महानुभावहरूप्रति सुख शान्ति समृद्धि उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै यो कार्यक्रम एकदम भव्य र सभ्य रूपमा सम्पन्न भइरहेको छ र यो अवसर दिनुभयो, मलाई आफ्नो दुई शब्द शुभकामना राख्ने अवसर दिनुभयो। भव्य र सभ्य कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्दछु। हस्त, नमस्कार।
धन्यवाद मानबहादुर दियालीज्यूलाई। मायाको चिन्ह वितरण गर्ने क्रम रहेको हुँदा यस संस्थाका सहसंयोजक नरेश शाक्यज्यूलाई मायाको चिन्ह वितरण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मायाको चिन्ह ग्रहण गरिदिनु हुन बुढा सुब्बा हेल्थ केयर प्राइभेट लिमिटेडका प्रबन्धक उषा थापा छेत्रीज्यूलाई मायाको चिन्ह ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
त्यसै गरी जनता कलर हाउसका प्रबन्धक ज्यूलाई पनि मायाको चिन्ह ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी बच्चा बच्ची कलेक्सनका प्रबन्धक रामराज कटवालज्यूलाई पनि मायाको चिन्ह ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। इलाका प्रहरी प्रमुख श्री ढुन्डीराज नेउपानेज्यूलाई पनि मायाको चिन्ह ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध छ। त्यसै गरी सशस्त्र प्रहरी प्रमुख श्री राजेन्द्र श्रेष्ठज्यूलाई पनि मायाको चिन्ह ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। मायाको चिन्हलाई थाती राख्दै फेरि पनि नृत्यको क्रम रहेको हुँदा नेवाः सांस्कृतिक कलापुञ्जका भाइ राज शाक्यज्यूलाई बाँसुरी प्रस्तुत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद सहसंयोजक नरेश कुमार शाक्यज्यूलाई।
Check, check, check. Hello, check. Hello, hello. Hello, check. Track बजाइदिनुहोस् न।
गर्नुहोस्, वरिपरि कतै छन् कि मैले पनि फर्स्ट टाइम सुनेको।
अनुरोध गर्दछु। त्यसै गरी दन्तकाली बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष श्री जीवनलाल श्रेष्ठज्यूलाई पनि मायाको चिन्ह ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। दन्तकाली बचत तथा ऋण सहकारी संस्था। धन्यवाद। मायाको चिन्ह वितरण गर्ने कार्यक्रम थाती राख्दै।
पाँच पाण्डव र कौरवहरूको युद्धको समय नेपालका राजा एलम्बर, याद गर्नुहोस् है, नेपालका राजा एलम्बर, एलम्बर भन्नाले कुन जातिको पर्यो? किराँत जात। किराँती पनि हामी नेवारै हौँ भन्ने कुरा यसबाट देखाउँछ, हेर्नुहोस् है। द्वापर युगमा पाँच पाण्डव र कौरवहरूको युद्धको समय नेपालका राजा एलम्बर जो शिवशक्ति स्वरूपको हुनुहुन्थ्यो, उनी पनि महाभारत युद्धमा गएका थिए। सो क्रममा जसले हार्यो उसको पक्षमा लड्ने घोषणा उहाँले गर्नुभएको क्रमसँगै राजा एलम्बर यदि कौरव पक्षमा युद्ध गर्न बित्तिकै पाँच पाण्डव हार्ने निश्चित भएको कारण छलपूर्वक भगवान कृष्णले आफ्नो सुदर्शन चक्रले टाउको काटी आकाशमा बसेर युद्ध हेर्नु भनी सम्पूर्ण शक्तिलाई आफ्नो वशमा लिई पारी कौरव पक्षलाई युद्धमा पराजित गरेको किंवदन्तीमा उल्लेख छ। त्यसैले उहाँलाई हामी आकाश भैरव तथा महाकाल स्वरूप पूजा गर्ने चलन छ। कस्तो लाग्यो यहाँहरूलाई कथा? अब निस्किँदाखेरि तर्सिने होइन नि फेरि। महाकाल नृत्य।